आज सिक्किममा पूर्ण रूपले प्रजातन्त्रको हत्या भएको छ। आज सिक्किममा किन गुरुजीहरूले मात्रै कुटाइ खाँदैछ, त्यही पनि गुरुजीहरूलाई मात्रै किन छानी छानी कुट्दैछ, आज किन राईले मात्रै कुटाइ खाँदैछ? मैले भन्दै आएको थिएँ कि प्रजातन्त्रको हत्या भएको छ। आज मलाई यो हालतमा पुर्याएको केही दिन नबित्दै फेरि अर्को राईले किन कुटाइ खाँदैछ, अर्को गुरुजीले किन खाँदैछ, कुटाइ किन खाँदैछ? हाम्रो एसोसिएसनहरू कहाँनिर छ? गुरुजीहरूको एसोसिएसन कहाँ छ? ड्राइभर एसोसिएसन कहाँ छ? आज रात दिन छानी छानी आज गुरुजीहरूले कुट्दैछ, छानी छानी आज राईहरूले कुट्दैछ। त्यो एसोसिएसनहरू कहाँ छ? के हेरेर बस्दैछ? आज गुरुजीले कुटाइ खाएको किन रोडमा उत्रिँदैन? आज तपाईँहरूलाई यो एउटा गुरुजीले कुटाइ खाँदा तपाईँहरू किन रोडमा उत्रिनु हुँदैन? म यदि आज आशिष राईले कुटाइ खाएको छ, हिजो आनन्द राईले कुटाइ खायो, हिजो मैले कुटाइ खाएँ, मेरो लागि बोलिदिने मात्र गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनले आवाज उठाइदिनु भयो। अन्य दाजुभाइहरू कहाँ हुनुहुन्थ्यो? किन आज रोडमा उत्रिनु हुँदैन? हो, उठाउनु भयो, धेरैजनाले आवाज इन्डिभिजुअल प्रकारले उठाउनु भयो, तर यसको लागि किन विरोध गर्नु हुँदैन? रोडमा किन उत्रिनु हुँदैन? ड्राइभर दाजुभाइहरू किन उत्रिनु हुँदैन? आज हेर्नुहोस्, दुई दिन नबित्दै आज आशिष राई एउटा ड्राइभरले कुटाइ खाएको छ। हाम्रो जातिको सङ्घ संस्थाहरू कहाँ हुनुहुन्छ? आज एकेआरएस कहाँ छ? आज एकेआरएसले राईले यसरी दिन दिनै कुटाइ खाइरहँदाखेरि तपाईँहरू किन चुप्पो लागेर बसिराख्नु भएको छ? आज म यो अवस्थामा छु, तर आशिष राईको खबरले अति नै मन दुखेको छ। हिजो मात्र मलाई उहाँले भेट्नु आउनु भएको थियो, तर आज उहाँलाई नै त्यस्तो अवस्थामा पुर्याउँदाखेरि यो मन साह्रै रोएको छ। तर हिम्मत हारेको छुइनँ, हिम्मत हारेको छुइनँ। आशिष राईलाई यस्तो हालत बनाउनेको कडाभन्दा कडा सजाय मिलोस्। हुन त पुलिस प्रशासनले गर्न सक्दैन, खुनको बदला खुनै लिनुपर्छ भन्ने एउटा गीतको साथमा अगाडि म बढिरहेको छु र गुरुजीहरूलाई यही आह्वान गर्न चाहन्छु। आज एउटा गुरुजीले कुटाइ खाएको दुई दिन नबित्दै अर्को गुरुजीले कुटाइ खाँदाखेरि तपाईँहरू यो कुरालाई सजिलो नलिनुहोस्। आज हामीलाई अधिकार दिएको छ भारतको संविधानले, हामीले राइट टु स्पिक गर्नु पाउँछौँ। हामीले आर्टिकल 19 ले हामीलाई दिएको छ, हामीलाई बोल्नु, राम्रो कुरा सत्य कुरा हामीलाई बोल्नु दिएको छ। तर सत्य कुरा राम्रो कुरा बोल्दा बोल्दै आज किन हामीलाई यति साह्रो खेदो गरी गरी आज कुट्दैछ? आज सत्य के यो सिक्किममा सत्य कुरा बोल्नु हुँदैन? र हाम्रो गुरुजीहरू सुतेर नबस्नुहोस्, अब सुत्नुहुन्छ भने रोडमा सुत्नुहोस्, तपाईँहरूले गुरुजीहरूको लागि बोलिदिनुहोस्, त्यसको लागि अगाडि निस्किनुहोस्, विरोध गर्नुहोस्। आज म यो अवस्थामा छु, नत्र भने म आएर रोडमा सुतिसकेको हुन्थेँ यो समयसँग। आज आशिष राईलाई यो हालत पुर्याउने म आज सरकारसँग लड्नुको लागि म रोडमा सुतिसके सक्ने थिएँ यतिखेरसम्म। आज मेरो अवस्था यस्तो हुँदाहुँदै पनि आज गुरुजीको लागि म चुप लागेर बस्न सक्दिनँ, आज मेरो जातको लागि चुप लागेर बस्न सक्दिनँ। आज एउटा सिक्किमको गुरुजीलाई, आज सिक्किमी गुरुजीलाई, सिक्किमे बासीलाई यस्तो अवस्थामा देख्दाखेरि चुप लागेर बस्न सक्दिनँ। एकदमै दुःखद खबर। आज सिक्किम, सारा सिक्किम अन्ध्यारो भएको जस्तो मैले महसुस गरेको छु। मलाई यो हालतमा पुऱ्याएको दुई दिन पछाडि आज आशिषको त्यस्तो अवस्था आज देख्दाखेरि सुन्दाखेरि बहुतै नराम्रो लागेको छ। जाग्नुहोस् गुरुजीहरू, जाग्नुहोस्, सङ्घ संस्थाहरू जाग्नुहोस्। यसैको लागि हो आज रोडमा उठेर उनीहरूसँग फाइट गर्नुहोस्, नत्र भने आज आशिषलाई खाने, आज आनन्दलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ। चुप लागेर नबस्नुहोस्। आज।